नमस्कार, TNN समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। रासपामा अर्यालको संयोजकत्वमा 51 सदस्यीय चुनावी समिति गठन। भक्तपुरमा टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु। सुनको मूल्य अहिलेसम्मकै महँगो, तोलाकै 3,39,000 पुग्यो। हिमपातले डोल्पा आउने यात्रु बाटोमै अलपत्र। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 51 सदस्यीय संघीय निर्वाचन सम्पादन समिति गठन गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2/3 मत प्राप्त गरी अब्बल सरकार निर्माण गरेर देशको समग्र विकास गर्न तथा देशको आन्तरिक सबलता एवं बाह्य सम्मानलाई समेत अभिवृद्धि गर्ने लक्ष्यसहित केन्द्रीय समिति बैठकको निर्णय अनुसार उक्त समिति गठन गरेको सो पार्टीले जनाएको छ। अर्याल नेतृत्वको समिति अन्तर्गत सातै प्रदेशमा समन्वय समिति गठन गरी समन्वय सचिव र सदस्यहरू समेत तोकिएका छन्। भक्तपुरको भक्तपुर नगरपालिका 10 स्थित कमल विनायकमा टिप्परले ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। बुधबार राति कमल विनायकबाट च्यामासिङतर्फ आउँदै गरेको बागमती प्रदेश 02 020 प 1168 नम्बरको स्कुटरलाई विपरीत दिशाबाट जाँदै गरेको प्रदेश नम्बर 3 01 003 क 6291 नम्बरको टिप्परले स्कुटरलाई ठक्कर दिएको हो। उपचारको क्रममा स्कुटर चालक भक्तपुर नगरपालिका 8 बस्ने 26 वर्षीय विमल बनमालाको मृत्यु भएको छ। घटनास्थलमा सुरुमा बा 55 प 1745 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर लडेको थियो। सो मोटरसाइकलमा त्यही दिशाबाट आएको स्कुटर ठोकिँदा टिप्परले ठक्कर दिएको अनुसन्धानबाट खुलेको छ। मोटरसाइकल चालक भक्तपुर घर भएका 24 वर्षीय राजेश बनमालाको भक्तपुर अस्पताल दुधपाटीमा उपचार हुँदैछ। तीनवटै सवारी साधन प्रहरी वृत्त जगातेमा राखिएको छ। नेपाली बजारमा आज बिहिबार सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 20,500 रुपियाँले बढेर तोलामा 3,39,300 रुपियाँ पुगेको छ। महासंघका अनुसार बुधबार छापावाला सुन तोलामा 3,18,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 205 रुपियाँले बढेर 7,505 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार 7,300 रुपियाँमा कारोबार भएको थियो। काठमाडौँबाट डोल्पा आउँदै गरेका यात्रुहरू भारी हिमपातका कारण बीच बाटोमै अलपत्र परेका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्व बागलुङ खण्डमा यात्रुहरू अलपत्र परेका हुन्। उक्त सडक खण्डमा परेको हिमपातले दर्जनौं बस र यात्रु बीच बाटोमै अलपत्र परेको डोल्पा आउँदै गरेका मुकुन्द पौडेलले जानकारी दिए। उनका अनुसार अत्याधिक चिसोको कारण यात्रुहरूलाई निकै समस्या भइरहेको छ। केही यात्रुहरूको स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। हवस् त TNN समाचार अहिलेलाई यति नै। TNN television हेर्दै गर्नुहोला। नमस्कार।